आज साउनको अन्तिम सोमबार कोटेश्वर महादेव मन्दिर परिसरमा बिहानैदेखि भक्तजनहरूको बाक्लै भिडभाड देख्न सकिन्छ। समितिले बिहानैदेखि भक्तजनलाई सहज रूपमा लाइन बसालेर दर्शन गर्नको लागि स्वयंसेवक र प्रहरीहरू परिचालित गरेको छ। भक्तजनहरूलाई सहज रूपमा दर्शन गर्नको लागि बिहानैदेखि समितिका पदाधिकारीहरू र स्वयंसेवकहरू र प्रहरीहरू परिचालित भएको देख्न पाइन्छ। पहिला पहिलाको सोमबार भन्दा आज अन्तिम सोमबार कोटेश्वर महादेव मन्दिर परिसरमा भक्तजनहरूको बाक्लै भिडभाड देखियो। तर सबै लाइन बसेर दर्शन गरिरहेको पनि देखिन्छ। कोही हतार हुनेहरू चाँडो बाहिरबाट दर्शन गरेर जाने गर्दछन्। समितिको क्यालेन्डरमा अन्तिम सोमबार बोलबमको कार्यक्रम पनि राखेको छ। बोलबममा जानुहुने कर्तासँग सानो बोलबमको विषयमा कुराकानी गर्दछौँ।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम भोला ढकाल हजुर।
हजुर, यो बोलबम कार्यक्रम चाहिँ कोटेश्वर महादेव मन्दिर परिसरले अथवा समितिले राखेको छ होइन, वार्षिक कार्यक्रम राखेको छ।
हो,
यो बोलबम कार्यक्रम भनेको चाहिँ के हो? यो बोलबमले चाहिँ गर्दा के हुन्छ?
वास्तव
किन बोलबम कार्यक्रम चाहिँ राख्नु परेको?
धन्यवाद। यो बोलबम भनेको चाहिँ नि वास्तवमा बम बम बोल भनेको भगवान शिवको चाहिँ नि डमरुबाट निस्कने आवाज जुन छ त्यसलाई बम बम भनेर चाहिँ नि सर्वप्रथम व्याख्या गरिएको कुरा हो। त्यसै भगवान शिवको महिना यो श्रावण महिना हो र सोमबार पनि प्रिय दिन हो। त्यसो हुनाले भगवान शिवको प्रियको निमित्त अब हामीले पनि के गर्छौँ त भन्दाखेरि भगवानलाई बेलपत्र र जल अत्यन्त प्रिय मानिन्छ। त्यही हिसाबले भक्तजनहरूले यो श्रावण महिनामा सोमबारको दिनमा विशेष गरिकन चाहिँ आराधना गर्छन् र त्यसमा चाहिँ नि यो बेलामा चढाउने जलको लागि चाहिँ नि गङ्गाजल जहाँ नजिक पर्छ, जहाँ पवित्र नदी छ, जलाशयहरू छन्, त्यहाँबाट ल्याएर चढाउने भएको हुनाले हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो जल ल्याउँदाखेरि अरू केही पनि नभनिकन बोल बम बोल बम बोल बम अथवा ओम नमः शिवाय ओम नमः शिवाय अथवा बम बम भोले बम बम भोले भन्दै यो चाहिँ नि भगवान शिवको चाहिँ नि महिमा गाउनुको लागि गरिएको हुनाले यो नामै बोल बम भनेर चाहिँ रह्यो। र यो अब नेपालमा भन्दा पनि यो चाहिँ वैद्यनाथ धाम चाहिँ जुन छ इन्डियाको, त्यहाँबाट चाहिँ यो सुरु भएर आएको चाहिँ व्यापक अहिले भएको नेपालमा चाहिँ त्यो आधार पनि छ। पहिले पहिले यति विधि हुँदैन थियो। सामान्यतया रुद्री पूजा पाठ गरेर भगवानको शिवालयमा गएर आराधना गर्ने, बेलपत्र जल चढाउने, दुग्ध स्नान गराउने आदि इत्यादि काम हुन्थ्यो। अब अहिले चाहिँ यो बोलबमले अलिक व्यापकता चाहिँ लिएको हुनाले यो चाहिँ बोलबम कार्यक्रमकै रूपमा चाहिँ विकसित भएको छ। र हामीले पनि कोटेश्वर यो महादेव मन्दिरमा चाहिँ नि भगवान् कोटिनाथ बाबालाई वर्षको एकचोटि श्रावणको अन्तिम सोमबार चाहिँ नि यो कार्यक्रम राखेका छौँ। र आज पनि हामी त्यसैको निरन्तरताको रूपमा आज चाहिँ हामी फर्पिङ स्थित शेषनारायण भगवानको चाहिँ नि मन्दिर रहेको जलाशयबाट चाहिँ जल ल्याएर त्यहाँ पाँचवटा चाहिँ नि कुण्डहरू छन् भनेर भनिएको छ। ती पाँचवटा कुण्डमध्ये चाहिँ नि बासुकी कुण्ड, सरस्वती कुण्ड, सूर्य कुण्ड अनि चाहिँ नि यो के अरे अग्निकुण्ड र अर्को एउटा के कुण्ड छ, हो यी पाँचवटा चाहिँ कुण्डहरूको चाहिँ जल हामीले ल्याएर यहाँ चाहिँ नि शिवार्पणलाई चाहिँ नि दिन्छौँ। र अहिले आज हामी यहाँबाट जाँदैछौँ र त्यहाँबाट आएपछि 2 बस 3 बस कति हुने हो, 2 बस त भरिसक्यो, अर्को बस पनि व्यवस्था हुँदैछ। त्यसैले यहाँका भक्तजनहरू अब यो जल लिनुको लागि हामी प्रस्थान गर्दैछौँ।
हजुरलाई कस्तो लाग्छ बोलबम, पहिलाको बोलबम र अहिलेको बोलबम आकाश जमिन फरक छ होइन?
हो,
तर किनभने पहिलाको बोलबम भनेको सुन्दर जलबाट पानी ल्याइन्छ, त्यहाँबाट मान्छेहरू त्यही खालको लुगा लाएर नाङ्गो खुट्टा हिँड्छन्। तर अहिलेको बोलबम चाहिँ कस्तो भने गाडीमा गएर त्यही गाडीमा फर्केर जुत्ता लाएर बोलबम भन्दै आउँछन्। तपाईँलाई पहिलाको बोलबम र अहिलेको बोलबममा के फरक देख्नु भएको छ?
त्यो हिसाबले हेर्दाखेरि चाहिँ व्यापक फरक छ। किनभने अब अहिले मान्छेले सुविधा छोड्न चाहँदैन, तर धर्म छोड्न हुँदैन भन्ने छ। त्यसो भने सुविधाको साथसाथमा आजको ल्याएको यो समयानुकूल चाहिँ सुविधालाई वञ्चित गर्यो भने धर्म नासिन्छ फेरि। त्यस भएको हुनाले हिजोकै जस्तो बिना जुत्ताको अनि त्यो लामो यात्रा गरेर ल्याउने भनेको अहिले छैन। जबकि अहिले पनि वैद्यनाथ धाममा हेर्ने हो भने इन्डियामा महिनौँ लगाएर मान्छे चाहिँ त्यो काबर बोकेर जल लिएर अनि चाहिँ बिना खुट्टा हिँडेका पनि छन्। कतिपय चाहिँ नि दण्डवत गर्दै चाहिँ नि भूमि नाप्दै नाप्दै चाहिँ नि पनि गएका देखिन्छन्। त्यो गर्नेहरूको पनि छ। तर अहिले हाम्रो यो चाहिँ जुन व्याप्ति छ अहिले चाहिँ यो एउटा फेसनको रूपमा पनि आएको छ। त्यसैले यसलाई चाहिँ हामीले अब फेसन भन्नुभन्दा पनि यसलाई चाहिँ के धर्मप्रतिको अनुराग भक्तहरूको आफ्नो क्षमताले भ्याएअनुसार गर्ने हुनेछ। किनभने कलियुगमा चाहिँ नि सङ्घीय शक्ति कलौ युगे भन्छ। अहिले चाहिँ नि मान्छे व्यक्तिगत रूपमा एक्लै केही गर्न पनि आँट गर्दैन र सम्भव पनि हुँदैन। त्यसो हुनाले यो उत्सवको रूपमा मनाउने, एकजनाले गरे व्यक्तिगत हुन्छ, सबै मिले उत्सव हुन्छ। त्यसो भए यो महोत्सवको रूपमा चाहिँ नि शिवको महिमा गाउनु भनेको भलै गाडीमा गएर जुत्ता लाएर गए पनि त्यहाँ पुगेपछि चाहिँ जलाशयबाट ल्याउँदाखेरि चाहिँ जुत्ता फुकालेर ल्याउने र गाडीमा राख्ने, गाडीबाट चाहिँ ओर्लिसकेपछि हामी चाहिँ यहाँ कोटी विनायक मन्दिर भन्ने चाहिँ अलिकति माथि छ, त्यहाँ हामी चाहिँ गाडी रोक्छौँ र त्यहाँबाट चाहिँ नि ल्याएको जललाई चाहिँ नि हरेकको चाहिँ नि कलशमा चाहिँ नि भरेर अनि चाहिँ बोलबम गर्दै शिरमा राखेर हामी चाहिँ नाङ्गो खुट्टाबाट त्यहाँबाट चाहिँ हामी त्यसरी आउने योजना छ। सकेसम्म भगवान्को भक्तिलाई चाहिँ कम नगरौँ भन्ने हिसाबले गरे हुनाले यसमा चाहिँ अब जुत्ता लाएर गएको, गाडीमा गएको भन्ने कुरालाई चाहिँ अब यो कलियुगको चाहिँ नि छुट मान्नुपर्छ। हवस्, धन्यवाद। ओम नमः शिवाय।
ओम नमः शिवाय।
अर्का भक्तजन आउनुभएको थियो, गोप्य दान भन्दै 200 रुपियाँ सहायता दान गर्नुभएको छ। त्यसै गरी बालकुमारी निवासी सबु अधिकारी आउनुभएको थियो, उहाँले पनि यस मन्दिरमा बन्दै गरेको विद्युत तथा भौतिक संरचनाका लागि भन्दै 105 रुपियाँ सहायता दान गर्नुभएको थियो।
भक्तजनहरूले शिवको पूजाआजा गरिसकेपछि आफ्नो पूर्णपात्रो गर्ने कार्यक्रम र पूजाआजा गर्नको लागि पण्डितहरूसँग बसेर पूजा गरिरहेको पनि देख्न सकिन्छ।
त्यसै गरी लक्ष्मी अधिकारी आउनुभएको थियो बानेश्वरबाट, उहाँले पनि 105 रुपियाँ सहायता दान गर्नुभएको छ। सहायता हुने सम्पूर्ण दाताहरूलाई कोटेश्वर महादेव मन्दिर विकास तथा व्यवस्थापन सभा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ। 505 रुपियाँ सहायता दान गर्नुभएको छ, उहाँले।
समितिका अध्यक्षसँग साउन महिनाको विषयमा व्यवस्थापन कसरी मिलाउनु भएको छ, स्वयंसेवकहरू र प्रहरीहरू कसरी मिलाउनु भएको छ भनेर सानो कुराकानी गर्दछौँ।
म बैजरी भट्टराई, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाजको अध्यक्ष।
र आज साउनको अन्तिम सोमबार कोटेश्वर महादेव मन्दिरमा मैले देखेँ बिहानैदेखि भिडभाड होइन, तपाईँले कसरी व्यवस्थापन गरिरहनु भएको छ कोटेश्वर महादेव मन्दिर?
हजुर, हामी अहिले हिजो बेलुकादेखि नै हामी व्यवस्थित थियौँ। यो डोरी टाँग्ने कुराहरू, मिलाउने कुराहरू, लाइनबद्ध कसरी गर्ने, बाहिरको पुजारीलाई कसरी व्यवस्थापन गर्ने, फुलमालाको स्टलहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामी हिजोदेखि नै लागिरहेका छौँ।
सहयोगकै क्रममा
र आज बिहान पनि हजुरको बिहान 5 बजेदेखि नै हाम्रा स्वयंसेवक साथीहरू, उपसमितिका साथीहरू, समितिका साथीहरू लगायत सम्पूर्ण टिमैले बिहानदेखि हामी पुलिस प्रहरी साथीहरू, ट्राफिक साथीहरू सबैको सहयोगले अहिले सम्भव भएको छ।
राजबहादुर कार्की, राजबहादुर राजकर्णिकार आउनुभएको थियो। उहाँले पनि सम्पूर्ण तीर्थहरूको उद्धारको कामना गर्दै 255 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी राजेश्वरी राजकर्णिकार अस्ट्रेलिया बस्ने शान्ति हुनुहुन्छ, उहाँले सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै 255 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
र अहिले पानी पनि भर्खर रहेको छ, अघि त पानीले अलिकति डिस्टर्ब गरेको थियो, तर बिहानदेखि नै एकदम निरन्तर रूपमा भक्तजनहरूको लाइन हामीले देखिरहेका छौँ।
त्यसै गरी कुलेश्वर निवासी इन्दिरा प्रधानबाट 155 रुपियाँ, त्यसै गरी अर्का भक्तजन कालाघारी निवासी शारदा तिमल सिन्हाबाट 120 रुपियाँ, कोटेश्वर निवासी सुनिता लामिछानेबाट 60 रुपियाँ र आलोकनगर निवासी अनिता लामिछानेबाट 105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
र अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, अहिले पनि लाइन बद्दै छ। अहिले पनि हामीलाई लाग्छ बेलुकासम्म यो 6 बजेसम्म, यो चाहिँ हाम्रो 6:30 बजेको आरती, बेलुकाको आरतीसम्मलाई त्यहाँ लाइन आबद्धै भएर मान्छेहरू भक्तजनहरू आउनुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सहयोग गर्नुहुने सबैले उहाँको तर्फबाट भन्दै उहाँले पनि यस मन्दिरमा बन्दै गरेको विविध तथा भौतिक संरचनाका लागि भन्दै 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
हामीले प्रहरीलाई चाहिँ स्पेसल रूपमा चिठी लेखेर तपाईँहरूको सहयोग पनि चाहिन्छ भनेर उहाँलाई पत्राचार गरेको थियो। त्यो अनुसार प्रहरी साथीहरू पनि आउनुभएको छ।
उहाँको पनि परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दै सम्पूर्ण 21 कुलकृतिहरूको पनि वैकुण्ठ वासको कामना गर्दछ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज।
छेउमै हाम्रो सामुदायिक छ, सामुदायिकबाट पनि हामीले चिठी लेखेर त्यहाँबाट पनि स्वयंसेवक साथीहरू 2 जना आउनुभएको छ। त्यसरी नै अरू स्वयंसेवक जो हामीसँग जोडिनु भएको छ, योभन्दा अगाडि नै हामीले मिटिङ राखेर यो सोमबारको दिन चाहिँ बिहानदेखि नै तपाईँको गर्नुपर्छ, यसरी चाहिँ हात्तीमाला गरेर जानुपर्छ भनेर उहाँहरूसँग मिटिङमै सल्लाह गरेर त्यसपछि आज चाहिँ उहाँहरू पनि बिहानदेखि लागिरहनु भएको छ।
उहाँलाई पनि रात्रिकाल अध्यक्ष भन्न चाहन्छौँ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्, शुभ होस्।
निरन्तर रूपमा स्वयंसेवक साथीहरूको सबभन्दा ठुलो भूमिका छ र उहाँहरू चाहिँ निरन्तर रूपमा लागेको देख्नु पनि भइरहेको छ तपाईँहरूले।
मैले पहिला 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 सोमबार भन्दा अहिले यो 2082 सालको सोमबार चाहिँ अलिकति भक्तजनहरूको भिडभाड कम देखेको छु महादेवस्थान मन्दिर परिसरमा। कसरी तपाईँले मूल्याङ्कन गरिरहनु भएको छ भक्तजन?
यस्तो छ, पहिले चाहिँ अब धेरै ठाउँमा तपाईँको निखिलेश्वर भयो, पेप्सी कोला भयो, तिनकुने भयो, गैरीगाउँ भयो, विभिन्न ठाउँमा मन्दिर मठ मन्दिरहरू बन्ने क्रम जारी छ। तर यो क्षेत्रको सबभन्दा ऐतिहासिक मन्दिर यही भएकोले यहाँ मान्छेहरू आउँछन्। अस्तिको सोमबार पनि हामीले 8-10 हजार मान्छेलाई मोटामोटी भक्तजनहरू आएको अपेक्षा गरेका छौँ। आज पनि मलाई लाग्छ 9-10 हजार पुग्छ होला बेलुकासम्म। अहिले पनि 7-8 हजारले दर्शन गरेर जानुहुन्छ। बिहान 5 बजेदेखि अहिले 12:30 1 बजेसम्म तपाईँको चाहिँ मोटामोटी एकदमै भिडै नै छ। र यो इमेजिङ गर्दाखेरि चाहिँ मोटामोटी 8-9 हजारको हाराहारीले चाहिँ दर्शन गर्नुभयो। र हामीलाई लाग्दैन पहिले चाहिँ मान्छेहरू बिहानै एकदम चापले आउने गरेकोले धेरै देखिएको हो। अहिले चाहिँ मान्छेहरू खाना खाएर आउने, बच्चा पुर्याएर आउने, अनि कसैको चाहिँ तपाईँको चाहिँ दानहरू गर्न आउने भएकोले क्रमिक रूपमा आएकोले चाहिँ लाइन कम मात्रै देखिएको हो, तर मानिसको फ्लो चाहिँ उति नै छ।
तपाईँहरूले अब आउने साल अथवा कोटेश्वर महादेव मन्दिर परिसरमा भक्तजनहरूलाई कसरी निमन्त्रणा गर्नुहुन्छ?
हामीले योभन्दा अगाडि पनि बारम्बार भनेको छौँ, यो एउटा ऐतिहासिक मन्दिर हो। यो परिप्रेक्ष्यमा वडा नम्बर 32 भित्र यतिको ऐतिहासिक मन्दिर छँदा पनि छैन। यो एउटा पुराकालदेखिको मन्दिर हो र अहिले स्थापना भएको मन्दिरहरू भनेको भर्खर स्थापना भएका, पदस्थापना भएका मन्दिरहरू र यो ऐतिहासिक मन्दिरमा पशुपतिपछि डोलेश्वर कोटेश्वर भनेको एउटा चाहिँ ऐतिहासिक थलो भएकोले चाहिँ यहाँ चाहिँ दर्शन गर्न सम्पूर्ण भक्तजनहरूलाई समितिको तर्फबाट म अध्यक्षको नातामा पनि सबैलाई हार्दिक अनुरोध गर्दछु।
सहयोगकै क्रममा बानेश्वर निवासी मिरा पोखरेल हामीमा आउनुभएको थियो। उहाँले पनि आफ्ना सम्पूर्ण परिवारको तर्फबाट भन्दै 110 रुपियाँ सहयोग प्रदान गर्दै जानुभएको छ।
र तपाईँलाई कुनै पनि खालको समस्याहरू पऱ्यो, कुनै पनि तपाईँलाई असहज महसुस भयो भने समितिमा यहाँ डेस्क हामीले राखेका छौँ।
उहाँको पनि परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दछ कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज। त्यसै गरी अर्का सहयोगीदाता हुनुहुन्छ बालकोट निवासी कौशिला ओली आउनुभएको थियो।
यहाँ तपाईँको स्वास्थ्यका कुराहरू होस् या अरू कुनै पनि कुराहरूमा पनि हामी निरन्तर रूपमा तपाईँको सहयोग गर्न सक्छौँ।
उहाँले पनि 155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
र तपाईँले कुनै पनि प्रब्लम पऱ्यो, जिज्ञासा पऱ्यो भयो भने पनि हामीलाई सुझाव सल्लाह दिनुभयो भने आगामी दिनमा पनि हामी त्यसलाई करेक्सन गरेर अगाडि बढ्दै जाने हामीले लक्ष्य लिएका छौँ।
उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्, शुभ होस्। उहाँको पनि परिवारमा सुख शान्ति र समृद्धिको कामना गर्दछौँ। त्यसै गरी तेह्रथुम निवासी पार्वती पौडेल हेमबाज आउनु।
रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि सुस्वास्थ्य र दीर्घायुको कामना सहित शिवजीको प्रसाद रुद्राक्षको मालाद्वारा अभिनन्दन गर्न चाहन्छौँ। जय होस्।